नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार नरेन्द्रराज प्रसाई। साहित्यकार प्रसाई नयी प्रकाशन तथा त्रिमूर्ति निकेतन साथै बानिरा फाउन्डेसनका संस्थापक तथा सदस्य सचिव हुनुहुन्छ। साहित्यकार प्रसाईले विभिन्न कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। हालसम्म उहाँका 93वटा कृति प्रकाशित भइसकेका छन्। उहाँले देवकोटाको जीवनशैली, विद्रोही प्राज्ञ प्रेमा शाह, पारिजातको जीवनकथा लगायत 39वटा जीवनी, यसैगरी 10वटा निबन्ध संग्रह, 5वटा प्रबन्ध र समीक्षा, 2वटा गीति संग्रह र 2वटा अन्तर्वार्ता कृतिहरू सार्वजनिक गरिसक्नु भएको छ। यसका साथै उहाँले 33वटा विभिन्न पुस्तकहरूको सम्पादन समेत गरिसक्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग साहित्यिक कुराकानी गर्दै विशेष गरी श्यामदास वैष्णवका विषयमा पनि हामी केही चर्चा गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार प्रसाईलाई। साहित्यकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद छ रिजालजी।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाई अहिले पनि निकै सक्रिय हुनुहुन्छ। यो उमेरमा यसरी सक्रिय रहनु आफैमा धेरैको लागि प्रेरणाको स्रोत बन्नु भएको छ। कसरी समय बिताइरहनु भएको छ यसबारे पनि थोरै बताइदिनुहोस्। दैनिक दिनचर्या के छ?
दैनिक दिनचर्या त अब साहित्य लेखन पठन त्यही त हो नि, साहित्य सङ्गठन कार्यक्रमहरू यतिकै जाँदो रहेछ, दिन भ्याइ नभ्याइ भएरै जान्छ।
तपाई विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विशेष गरी साहित्यसँग सम्बन्धित सङ्घ संस्था, त्यसमा पनि नयी प्रकाशन, त्रिमूर्ति निकेतन, बानिरा फाउन्डेसन लगायतमा आफ्नो साहित्यिक गतिविधि गर्दै त्यसमा संलग्न हुनुहुन्छ। यी संस्थाहरू जति पनि छन् यिनीहरूले स्रष्टाको सम्मान गर्दै आएको हामी देख्न सक्दछौँ अथवा स्रष्टालाई कुनै न कुनै रूपमा चाहिँ त्यहाँनिर जोड्ने काम गरिरहेको हामी देखिरहेका छौँ। खासमा यसरी विभिन्न संस्था स्थापना गर्नुको आवश्यकता के देख्नुहुन्छ तपाईँ?
अब नयी प्रकाशनको स्थापना 2052 सालमा भयो र न भनेको म नरेन्द्र राज प्रसाई, ई भनेको इन्दिरा प्रसाई मेरो श्रीमती, हामी दुईजनाको नामको अगाडिको शब्दहरू अक्षरहरू राखेर नयी प्रकाशन स्थापना गर्यौँ। हामी दुवैजना साहित्यिक भएको हुँदा र साहित्यिक कृतिहरू निकाल्ने, प्रकाशन गर्ने, अप्रकाशित व्यक्तित्वहरूलाई प्रकाशनमा ल्याउने, खोजीनीति गर्ने, अनुसन्धान गर्ने इत्यादिका लागि नै हामीले नयी प्रकाशनको स्थापना गरेका हौँ। र यता अब त्रिमूर्ति निकेतनको कुरा गर्नुभयो। त्रिमूर्ति निकेतन भनेको कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाका तीनटा नाउँ जोडेपछि त्रिमूर्ति हुन्छ र यो त्रिमूर्तिको उपाधि पनि पारसमणि प्रधान, सूर्यविक्रम ज्ञावली र धरणधर कोइरालाले 2009 सालमा हाम्रा नेपालका त्रिमूर्ति दार्जिलिङ जाँदाखेरि त्रिमूर्ति भनेर सम्बोधन गरिएको थियो र त्यो त्रिमूर्तिहरूको कुनैको पनि एउटा पूर्णगतको शालिग पनि नेपालमा नभएको अवस्थामा हामीले घटराज भट्टराई, इन्दिरा प्रसाई र म भएर तीनजना भएर हामीले यो स्थापना गर्यौँ र यो चाहिँ सञ्चार ग्राममा त्रिमूर्ति निकेतन लेखिएर त्रिमूर्तिका शालिग पूर्णकथका शालिग विराजमान गरिएको छ र त्रिमूर्तिकै सेरोफेरोमा घुम्नका लागि मात्रै अथवा पौड्याल, सम र देवकोटाको वरिपरि मात्रै छ त्यो त्रिमूर्ति निकेतन। यति हुँदा हुँदा पनि त्रिमूर्ति निकेतनले चाहिँ विश्व नेपाली साहित्य सम्मेलनको आयोजना गर्यो 2066 सालमा, 2072 सालमा विश्व नारी साहित्य सम्मेलन गर्यो है। यस्तो यस्तो गर्दै आउँदैछ। यसमा चाहिँ प्रमुख भूमिका चाहिँ नयी प्रकाशनकै हुन्छ, संयोजक चाहिँ नयी प्रकाशनै हो। नयी भनेपछि हामी श्रीमान श्रीमती जोडियौँ, हामी नै हाम्रै सक्रियतामा ती तीनटा संस्थाहरू पनि स्थापना भए र हामीले चाहिँ विभिन्न सम्मेलनहरू, कार्यक्रमहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई चाहिँ नेपालमा ल्याउने भनौँ न हामीले नेपाल देखाउने, नेपाली साहित्य देखाउने, नेपाली भाषालाई अङ्ग्रेजीमा अनुवाद गराउने ती कार्यक्रमहरू पनि गरिरहेका छौँ। र खास गरेर नयाँ प्रकाशनले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूलाई पनि पुरस्कृत गर्दै आएको छ। जस्तो कि उदाहरणको लागि विदेशमै जन्मेका, विदेशकै मूल नागरिक भएका, भनौँ न विदेशकै एउटा जन्मसिद्ध नागरिक भएकालाई चाहिँ हामीले सालको एक वर्षको 3 लाख रुपियाँ र हाम्रो नयाँ प्रकाशनको पुरस्कार र नेपाली मूलका मान्छे विदेशमा गएर उताका नागरिक लेखेर ख्याति प्राप्त ख्याति कमाएकालाई 2 लाख रुपियाँ र अर्को छ गणेश दुर्गा पुरस्कार, नयाँ गणेश दुर्गा पुरस्कार, त्यो चाहिँ विदेशमै गएर नेपाली साहित्यको प्रचार प्रसार गर्ने किताब लेख्नेलाई 1 लाख रुपियाँको छ। त्यस्तो त्यस्तो चाहिँ हामीले भनौँ न एक वर्षमा नयाँ देरुनिख पुरस्कार लगायतका अन्य पुरस्कारहरू जस्तै राष्ट्रवादीहरूलाई दिने एउटा नयाँ कृतिनिधि पुरस्कार छ, धर्मलाई दिने नयाँ चन्द्रधन पुरस्कार छ, जस्तो कि यो विज्ञान क्षेत्रलाई दिने नयाँ भावी पुरस्कार छ इत्यादि हामीका विविध पुरस्कारहरू छन्। नयाँ रेखा पुरस्कार अब महिला साहित्यकारलाई मात्रै दिन्छौँ, नयाँ बुलु पुरस्कार चाहिँ काठमाडौँ भेली बाहिरका नारीहरूलाई मात्रै दिन्छौँ, हामीले प्रदान गर्छौँ। नयाँ धनरूप पुरस्कार चाहिँ काठमाडौँ उपत्यका बाहिरका ख्यातिप्राप्त साहित्यकारहरूलाई दिन्छौँ। ती पुरस्कारहरूका राशि सबै 1-1 लाख रुपियाँ नै छन् र हरेक वर्ष हामीबाट त्यो समर्पण हुँदै आएको छ र हरेक वर्ष 15 लाखदेखि 22-25 लाख रुपियाँसम्मको राशिको चाहिँ हामीले पुरस्कार पनि समर्पण गर्दै आएका छौँ। र खास गरेर पुरस्कार समर्पण गर्ने र किताब छाप्ने मात्रै नयाँ प्रकाशनको दायित्व र त्यसको उद्देश्य होइन र पिछडिएका व्यक्तित्वहरू, पिछडिएका कुराहरू, पिछडिएको भाषा, साहित्य इत्यादिलाई पनि अगाडि बढाउने, प्रकाशमा ल्याउने काम चाहिँ नयाँ प्रकाशनले गर्दै आएको छ।
अब आज हामी विशेष गरी साहित्यकार श्यामदास वैष्णवको पनि केही चर्चा गर्नेछौँ। तपाई संस्थापक रहनुभएको संस्थाले साहित्यकार श्यामदास वैष्णवको सम्झनामा कार्यक्रम गर्न गइरहेको छ। यसै बारेमा पनि हामी केही चर्चा गर्छौँ। विशेष गरी श्रोताहरूलाई जानकारी होस्, श्यामदास वैष्णव जसलाई चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रियजन मात्र नमानेर उहाँलाई गणेश नै भन्ने गर्नुहुन्थ्यो। देवकोटाले तत्कालीन अवस्थामा मुखले भनेर आफ्ना कृतिहरू जति रचना गर्नुभयो त्यसलाई वैष्णवले लेखिदिने काम गर्नुहुन्थ्यो, जसका कारणले गर्दाखेरि देवकोटाले उहाँलाई गणेश मान्नु भएको थियो। आज हामी श्यामदास वैष्णवका बारेमा केही चर्चा गर्नेछौँ। तपाई आफूले सम्झँदाखेरि श्यामदास वैष्णवलाई तपाईँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ यो कार्यक्रमको बारेमा पहिले केही बताइदिनुहोस्, अनि त्यसपछि हामी श्यामदास वैष्णव र तपाईँको सम्बन्धको बारेमा केही चर्चा गरौँला।
यो नेपाली साहित्यमा कस्तो हुँदो रहेछ भने मैले देखेँ है, अब भानुभक्तदेखि श्यामदास वैष्णवसम्मकै कुरा गरौँ, आफ्ना मान्छेहरू आफ्ना खलकहरू भयो भने त्यो आफ्ना भनौँ न पितृहरूको विषयमा केही योगदान हुने सम्भावना रहेछ। अहिलेसम्म देखिएको जस्तो कि जो जसका छोराछोरी छैनन् अथवा उनीहरूका सन्तानहरू छैनन् ती संस्थाहरू कमै छन् हगि र आफ्नै बाबुको नाममा खोलेका संस्थाहरू, आफ्ना बाजेका नाममा खोलेका संस्थाहरू त्यहाँ ती प्रशस्तै पनि छन्, चले पनि नचले पनि खोलेका चाहिँ छन्। अब यता कोइली देवीको संरक्षण पनि नैले गरेको थियो, ईश्वर वल्लभ दाई, अब तारादेवी नातिका दाईहरूको लागि पनि नैले धेरै उहाँहरूको जीवनकालमा पनि गरेको, खास गरेर उहाँहरूको पनि जीवनकालमा गरेको र कोइली दिदीको चाहिँ जीवन पछाडि पनि हामीले गरिरहेका छौँ। उहाँको चाहिँ सन्तानहरू पनि नभएको हुँदा र छोराछोरी पनि नभएको हुँदाखेरि हामीले गरिरहेका छौँ। अब श्याम दाईको सन्दर्भमा श्याम दाईको जीवनको उत्तरार्धमा उहाँलाई एउटा बचाउने भनौँ अथवा सहयोग गर्ने भनौँ अथवा एउटा प्रेम दिने संस्था नै प्रकाशन थियो। उहाँ हरेक दिन बिहान 9 बजे आउनुहुन्थ्यो अनि ती खाजा गर्नुहुन्थ्यो, खाजा पानी गर्नुहुन्थ्यो। खाजा खाएर उहाँ 11-12 बजे मात्रै त्यहाँबाट निस्किनुहुन्थ्यो र हरेक दिन त पैसा दिनु पनि श्याम दाईलाई सकिँदैन थियो। हामीहरूको पनि अघि भनिगएँ आर्थिक अवस्था त्यति समृद्धिशाली, त्यति समृद्ध भएका मान्छे होइन, हामी मध्यम वर्गीय हामीहरूले जीवनयापन गरिराखेका छौँ, मध्यमवर्गीय स्तरको। अनि श्याम दाई आउनुहुन्थ्यो अनि मैले के भनेको थिएँ इन्दिरालाई, श्याम दाईलाई चाहिँ हरेक महिनामा 1000, 2000, 3000, 4000, 5000 सकिन्छ 10,000 हामीहरूको कहीँबाट आयस्ता भयो भने त्यति हातमा हालिदिनु है भनेर भनेको थियो र उनले त्यसै गरेकी छन्, त्यसै गरिन् श्याम दाई बाँचिन्जेलसम्म। र उहाँ चाहिँ भनौँ न अब लोभले आउने त होइन, तर के भने उहाँलाई चाहिँ अब त्यति चिन्दैन पनि थियो होला सायद मान्छेले। अर्को कुरा चाहिँ श्याम दाई भनेका कस्ता मान्छे हुन् भने श्याम दाईले जति बोल्नुहुन्थ्यो नि ती सबै महानमाडी जस्तो लाग्थ्यो, एकदम फ्याट कुरा गर्ने, एकदम बिम्बका कुरा गर्ने, हगि एकदम ठुल्ठुलो कुरा गर्ने, कवितात्मक शैलीबाट कुरा गर्ने र त्यस्तो व्यक्तित्व क्या, त्यस्तो व्यक्तित्वको उपेक्षा नगर्नु, आफ्नो घाँस काटेर नै खुवाउँ भन्ने हामीमा एउटा भावना आयो इन्दिरालाई र मलाई, हाम्रो दुईजनाको भावना मिल्यो, मिल्छ पनि। र त्यसै कारणले श्याम दाईको चाहिँ नयाँ प्रकाशन नयाँ गृहमा नआएको दिन हुँदैन थियो र घरका मान्छेले पनि खोज्दै आउनु पर्यो भने पहिला नयाँ प्रकाशन आइपुग्थे। त्यस्तो खालको सम्बन्ध थियो श्यामदास वैष्णव र हामी नयाँ दम्पतिको।
तपाईँको श्यामदास वैष्णवसँग सम्बन्ध चाहिँ कहाँबाट जोडियो, कसरी तपाईँहरू नजिक हुनुभयो, त्यसबारे पनि केही बताइदिनुहोस् न।
होइन, श्यामदासको श्यामदाई भन्छु, श्यामदाईको नाम त मैले पहिलेदेखि सुनेको हो र निर्विक्रम शाहसँग मेरो राम्रो सम्बन्ध थियो। अनि निर शाह कहाँ म गइरहेको थिएँ, श्यामदाई पनि त्यहाँ आउनुभएको रहेछ निर शाहकामा ज्ञानेश्वरमा।
हजुर हजुर
अनि त्यहाँदेखि निर शाहले पहिलोपल्ट औपचारिक परिचय गराउनु भयो, 2040 सालको कुरा होला सायद यो। अनि 2042-43 सालतिर म चाहिँ सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा त्यहाँ सदस्यमा भनौँ न, त्यहाँ रानी ऐश्वर्य सभापति भएको उपकार कोषको म एक्जिक्युटिभ सदस्य, कार्यकारी सदस्यमा मनोनित भएँ र त्यहाँको सबै जिम्मा चाहिँ रानीले मलाई दिएको थियो क्या। त्यो सूचना प्रसारको चाहिँ म त्यहाँको प्रमुख थिएँ, त्यहाँको मुख्य मान्छे नै मै थिएँ सूचनाको।
हजुर
अनि श्यामदाईको आर्थिक अवस्था कमजोर भएको रहेछ क्या, मैले बुझेअनुसार पछि पछि बुझ्दै गएँ। अनि श्यामदाईले के आनासुकी आउँछ कि भन्ने, अब रानीको ठाउँमा नरेन्द्र प्रसाई बसेको छ, त्यहाँ चिनजान पनि छ भनेर आउनु हुँदो रहेछ कुरा बुझेअनुसार। अनि उहाँले चाहिँ चित्रकार पनि हो श्यामदाई चाहिँ, यसो चित्रहरू बनाउने के के बनाउने, अनि यो रानीलाई जाहेर गरिदिनुहोस् है भन्ने। तर कस्तो भने श्यामदाईको अलिकति केटाकेटीपनका चित्रहरू भएका हुँदा त्यो मलाई त्यति हिम्मत चाहिँ दिइहालेन क्या जाहेर गरिहाल्न पनि। अनि मैले नै आफैले सकेको चाहिँ रानीलाई जाहेर नगरिकन, मेरो तलब पनि राम्रै आउँथ्यो त्यतिखेर, म राम्रै तलब भत्ता थियो भनौँ न, विशिष्ट श्रेणीकै जस्तो जस्तै थियो है।
हजुर।
अनि त्यहाँदेखि अब एउटा विद्यार्थी मान्छेलाई मलाई एकदम पैसा तलब धेरै आएको महसुस गर्थेँ। अनि त्यतिखेर श्यामदाईलाई पनि यसो आनासुकी दिन 1-2 हजार दिनलाई मलाई त्यति ठुलो भार पनि पर्दैन थियो। अनि त्यत्तिकै त्यहाँदेखि चाहिँ सम्बन्ध बढ्दै गयो श्यामदाईसँग। अनि उहाँलाई पनि यो चाहिँ दिँदो रहेछ, यसले चाहिँ माया पनि गर्दो रहेछ भन्ने श्यामदाईलाई पनि पऱ्यो क्यारे। अनि त्यहाँदेखि चाहिँ छोड्नु भएन श्यामदाईले, झन् साह्रो छोड्नु भएन, हरेक दिन भयो त हरेक दिन। अनि आएर कराइरहने क्या, श्यामदाईको बानी चाहिँ के थियो भने कराइरहने, बोलिरहने, फेरि तिखो स्वरले यहाँबाट बोलेको बाहिर कता कता सुनिने है, त्यस्तो ठुलो स्वरले बोल्ने, कराइरहने। अनि म पनि लेखिरहनु पर्ने, काम गरिरहनु पर्ने। अनि मैले यसो विचार गर्ने बुद्धि ख्याएँ क्या मैले। अनि एउटा कलम र कागज कापी चाहिँ श्यामदाईको हातमा हालिदिन्थेँ, श्यामदाई यो विषयमा लेख्नुहोस् भनेर त्यहाँ लेखाउँथेँ। ती कुराहरू अहिले जोडेर किताब निकालेँ। त्यतिखेर ल पारिजातको विषयमा लेख्नुहोस्, बानिरा गिरीको विषयमा लेख्नुहोस्, ईश्वर बल्लभको विषयमा लेख्नुहोस्, फलानाको विषयमा लेख्नुहोस्, ढिस्कानाको विषयमा लेख्नुहोस् भन्दा भन्दै
तत्कालै त्यतिखेरै सिर्जना गर्नुहुन्थ्यो उहाँले।
त्यतिखेर उहाँले त त्यतिखेर लेख्ने कविता लेख्ने।
हजुर
यहाँ अहिले श्यामदास वैष्णवको किताब निकालेको छ कि, मेरो जन्मदिनका दिन 2066 साल चैत 29 गते आउनुभयो मेरो घरमा।
हजुर।
अनि के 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 गर्नुभयो, तेरो र देवकोटाको बानी त उस्तो उस्तो लाग्छ भाइ भन्नुभयो। ल ल श्याम दाई, यो म काम गर्दैछु र तपाईँ चाहिँ संसारमा मान्छे किन अगाडि बढ्छन् अथवा हिमाल चढ्ने मान्छेलाई किन मान्छन्, त्यो विषयमा एउटा कविता लेख्नुहोस् त भने मैले। अनि उहाँले खुरुक्क लेख्नुभयो, अहिलेसम्म प्रकाशित थिएन। 66 सालमा लेखेको कविता अहिले 81 सालमा यही किताबमा म प्रकाशित गर्दैछु।
त्यो कविता थोरै भए पनि सुनौँ न तपाईँकै स्वरमा, उहाँले लेख्नुभएको, श्यामदास वैष्णवले लेख्नुभएको कविता तपाईँकै आवाजमा थोरै सुनौँ न यही सन्दर्भमा।
मन्दिरले मान्छेलाई डाकेको त कहाँ हो र, मन्दिरले मान्छेलाई डाकेको त कहाँ हो र, मान्छेले नै महत्त्व बढाउनका लागि मन्दिरलाई सम्मान गरेको हो। फुलबारीका फुलहरूले मान्छेलाई बोलाएको त कहाँ हो र, मान्छेले नै उपयोगिताको लागि फुललाई महत्त्व दिएको हो। हिमालहरूले मान्छेलाई चढ्नु भनेको त कहाँ हो र, सचेत मान्छेहरूले नै हिमालको उच्चता नापेको हो। यसकारण कुनै पनि कुराको महत्त्व सचेतहरूले नै बढाउँछन्। गुण दुर्गुणको पारख यिनले नै गर्छन्, गराउँछन्। श्यामदास वैष्णव, 2066 साल चैत 29 गते।
उहाँमा यस्तो खुबी थियो जुन चाहिँ जुनसुकै शीर्षक होस्, जुनसुकै विषय होस्, त्यसबारेमा केही लेख्नुहोस् भनिसक्दा उहाँले यसरी रचना रच्ने गर्नुहुन्थ्यो त्यो बेला।
तपाईँले देवकोटाको यस सम्बन्धका कुरा त सुन्नुभएको होला नि।
हजुर
देवकोटाले कापी पाएनन् भने भित्तामा लेख्ने, भित्तो पाएनन् भने चुरोटका कभरमा लेख्ने, त्यो पनि भेट्टाएन हत्केलामा लेख्ने, नारीमा लेख्ने, जसलाई भेट्यो त्यसका कोटमा लेखिदिने। देवकोटाले कवि बनाएको व्यक्तित्व श्यामदास वैष्णव। 2001 सालमा देवकोटासँग परिचय भयो श्यामदासको। त्यहाँदेखि देवकोटाले कवि बनाएको र श्यामदासले के भन्नुभएको छ भने देवकोटाको सङ्गतले मैले कविता लेख्न सिकेको भनेर। पछि 2016 सालमा देवकोटाले श्यामदाईको एउटा किताब अङ्ग्रेजी अनुवाद गरेको छ क्या। त्यो देवकोटा चाहिँ शान्त भवन अस्पतालमा बसेको बेला आर्यघाट जानुभन्दा 2-3 दिन अगाडि देवकोटाले अनुवाद गर्नुभएको छ श्यामदाईको कविता the present भन्ने अङ्ग्रेजीको किताब। त्यतिखेर र देवकोटाले के लेखा थियो भने यो श्यामदासको कविता कस्ता छन् भने आकाशमा उडेका चराहरूले पृथ्वी कसरी देख्छन् त्यस्ता खालका कविता छन् भन्ने त्यो थिममा छ। त्योभन्दा अगाडि 2007 सालमा हेर्नु है, एक सालमा कविता लेख्न सिकाएको देवकोटाले, 7 सालमा रातको आँसु भनेर देवकोटाको कविताको किताब निक्लिया छ। त्यतिखेर पनि त्यो देवकोटाले नै भूमिका लेख्नुभएको छ त्यो कविताको। त्यहाँ के लेखा छ भने म गुरु हो श्यामदासको, ऊ चेला हो, आज चेला गुण भयो भनेर नि, चेला चाहिँ मभन्दा जान्ने भयो भनेर त्यहाँ देवकोटाले लेख्नु भएको छ। भन्छु श्यामदासमा अपार प्रतिभा थियो, ठाउँ नपाएको, धन्न देवकोटासँग ठाउँ पाएर श्यामदास आज हामीहरू नाम काट्दैछौँ। न श्यामदास व्यापारी हुन्थे, श्यामदाई चाहिँ त्यो हुन्छ नि अहिलेको यो अर्थ मन्त्रालयको कुनै एउटा जागिर हुनुहुन्थ्यो। अब कवितामै रहर लागेर त्यस्ता जागिरहरू पनि मन पराउनु भएन श्यामदाईले।
अब उहाँको कृतिहरूको कुरा गर्दा उहाँका कृतिले नेपाली साहित्यमा कस्तो खालको प्रभाव पारेको छ, यसबारे पनि केही बताइदिनुहोस् न।
हजुर, यस्तो छ क्या, श्यामदाईले पछिल्लो चरणमा त्यति कविताहरू अब मैले जबरजस्ती लेखाएर लेखेका छन्, अर्कोले जबरजस्ती गरेर लेखाएका होला नि, त्यस्तो छ है। तर देवकोटाको निधन पछाडि 2016-17 साल पछाडि श्यामदाईका त्यति राम्ररी किताबहरू निक्ले जस्तो लागेन र त्यतिखेरका कृतिहरू अहिलेका पाठकहरूले पढ्ने कुरा पनि आएन, किन 1000 किताब छापिने चलन, त्यो 1000 कतिजनाले पढ्ने, कहाँ कहाँ छन्, कुन लाइब्रेरीमा छन् होइन।
हजुर।
र त्यसै कारणले नि श्यामदाईलाई नचिनेको पनि हुनसक्छ। अर्को कुरा श्यामदाई चाहिँ कस्तो हो भने एकदम फ्याट कुरा गर्ने क्या, त्यो मनमा पाप पनि नभएको मान्छे, एउटा बालक। देवकोटा पनि त्यस्तै, देवकोटालाई पनि जता उता जाउँ भन्दा पनि जाने, यो चक्लेट खाउँ भन्दा पनि खाने, यो राँगाको मासु खाउँ भन्दा पनि खाने, यो कुखुरा मासु खाउँ भन्दा पनि खाने, यो खसीको मासु खाउँ भन्दा पनि खाने। देवकोटालाई केही परवाह थिएन, मान्छेले भनेपछि पत्याउने खाने। श्यामदाई ठ्याक्कै त्यो क्यारेक्टरको हो कि, त्यो एकदम भनौँ सङ्लो क्या, एउटा कञ्चनजङ्घा जस्तो सगरमाथा जस्तो सफा दिलको मान्छे यिनीहरू नि।
यसरी उहाँको लेखन शैलीको कुरा गर्दा उहाँले साहित्यमा दिनुभएको योगदानको चर्चा गरिरहँदा तपाईँ उहाँको योगदानलाई चाहिँ तपाईँ आफू एकजना स्रष्टा भएको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? उहाँको नेपाली साहित्यमा कुन स्थान छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
यो अघि भन्नुभयो देवकोटाको कुरा, अघि गणेश भनेर यहाँले कुरा निकाल्नुभयो। श्यामदाई नभएको भए देवकोटाले महाकाव्य लेख्नुहुन्न अघि हो कि।
हो, यो कतिपय कुराहरू श्रोताहरूलाई थाहा छैन।
अब त्यतिखेर देवकोटा चाहिँ कस्तो भन्ने भने असार साउनको खोलो बग्लाउँदा कसरी जान्छ, कता कता खेत बगाउँछ कि जङ्गल बगाउँछ कि थाहा हुँदैन नि त्यो खोलालाई।
हजुर हजुर।
त्यसै गरेर देवकोटाले त्यो लेखेर पनि नभने फटरर भन्ने, त्यो अनुसार टिप्ने मान्छे चाहियो क्या देवकोटालाई। त्यो टिप्नेमा तिनजना मान्छे छानेका देवकोटाले, एउटा श्यामदास वैष्णव, एउटा रामजी प्रसाद अर्याल, अर्को कञ्चन पुडासैनी हो कि।
हजुर
कञ्चन पुडासैनीको नाम पहिला रामकृष्ण पुडासैनी थियो, उहाँ रामकृष्ण पुडासैनीबाट दुईटा किताब पनि निक्लेका छन् उहाँका। पछि देवकोटाले तिम्रो अक्षर यति राम्रा छन्, तिमीलाई आजदेखि कञ्चन भन्छ भनेपछि कञ्चन पुडासैनी लेख्न थालेको 2014 साल पछाडि कञ्चन पुडासैनीले।
हजुर
यहाँ सुन्नुहोस्, भनेपछि तिनजनामा कञ्चन पुडासैनी र श्यामदासले चाहिँ देवकोटालाई छाडेनन्। रामजी प्रसादका चाहिँ अक्षर उहाँहरू दुईजनाका जस्ता त्यति स्ट्यान्डर्डका राम्रा रहन्छन् भन्ने बुझेँ मैले पछि, र तिमी चाहिँ नआऊ है, भइगयो उहाँहरू दुईजनालाई सारिराख्नु भएको छ भनेर। अनि दुईजनाले जस्तै महाराणा प्रताप कञ्चन पुडासैनीले सारेको अक्षरहरूको किताब हो त्यो अघि।
हजुर हजुर
त्यस्तै श्यामदासले चाहिँ देवकोटा महाकाव्य, खण्डकाव्य जति छन् कृतिहरू सबै श्यामदासले सारिदिने, देवकोटाले भन्ने। त्यस हिसाबमा देवकोटाका धेरै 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 कृतिहरू बढे हगि।
हजुर
श्यामदास चाहिँ महाकवि देवकोटाका छायाका रूपमा काम गर्दाखेरि आफ्नो प्रतिभालाई चाहिँ उहाँले चाहिँ देवकोटाकै सहयोगमा खन्याउनु भयो। तर एउटा कुरा के भने श्यामदास नभएको भए देवकोटा महाकवि हुँदैन थिए। देवकोटालाई 2004 सालमा ईश्वर बरालले महाकवि भनेर उदय भन्ने पत्रिकामा, बनारसबाट निस्किने उदय पत्रिकाको उपसम्पादक प्राध्यापक डाक्टर ईश्वर बराल हुनुहुन्थ्यो।
हजुर
त्यो सम्पादक चाहिँ काशीबहादुर श्रेष्ठ। त्यतिखेर देवकोटा 4 सालमा बनारस जाने बेलामा ईश्वर बरालले नेपालका महाकवि देवकोटा बनारस आउँदै हुनुहुन्छ भनेर लेखेपछि महाकवि भन्ने शब्द त्यहाँ लेखेपछि 4 सालदेखि देवकोटालाई सबैले महाकवि भन्न थाले त्यो उदय पत्रिका पढेर। त्यतिखेर पत्रिका थोरै थियो र अत्यन्तै माथिल्लो स्तरको उदय पत्रिका, र सबैले महाकवि भन्न थाले देवकोटालाई। अब विश्वेश्वर प्रसाद कोइरालादेखि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, त्यतिखेर को को थिए, बालचन्द्र शर्मा, सबैले महाकवि भन्न थाल्दा थाल्दा थाल्दै एकदम महाकविमा प्रचलित भएपछि 2011-12 सालको कुरा हो। श्यामदासलाई सिद्धिचरणले के भन्नुभयो भने श्यामदास अलिकति सोझो, श्यामदासले जे भनेको देवकोटाले त्यही मान्ने। अनि ए श्यामदासजी, देवकोटालाई सबैले महाकवि भने, नेपाली भाषा प्रकाशनी समितिले उहाँलाई यु कविको दर्जा दिएको थियो, त्यो दर्जा चाहिँ मलाई दिन लगाइदिनुहोस् न तपाईँले भनेर 2011-12 सालमा श्यामदास वैष्णवको सिफारिसमा देवकोटाले सिद्धिचरण श्रेष्ठलाई यु कवि बनाएको।
यो
त्यो श्यामदास भनेको त्यस्तो हो क्या। श्यामदास भनेको एउटा अर्कै खोलो हो क्या, जति बयान गरो श्यामदासको बयान सकिँदैन। र मैले अहिले के लेखेको छु भने श्यामदासको विषयमा देवकोटा बाँचेका भए श्यामदास भएर मर्थे भनेर लेखाएको छ, त्यति हेला भएर मर्थे। हेर्नु, श्याम दाईलाई कसैले आर्थिक सहयोग गरेन जीवनको उत्तरार्धमा। कतिसम्म भने श्याम दाई नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य हुनुहुन्थ्यो, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको। गणतन्त्र आएपछि राजकीय झिकेर आजीवन सदस्यहरू पनि झिक्यो त्यहाँबाट, नेपाल प्रज्ञा प्रतिष्ठानबाट। त्यतिखेर अहिले त त्यो 50-60 हजार कति छ होला आजीवन भत्ता, त्यतिखेर 9,000 रुपियाँ थियो आजीवन भत्ता। श्यामदास वैष्णव, ईश्वर बल्लभ, सत्यमोहन जोशी म कहाँ आउनुभयो, हामी त आत्महत्या गरे हुने भयो, अब हामीहरूको त स्वास्नी छोराछोरीलाई खुवाउने पैसा पनि नहुने भयो, यहीँबाट आउँथ्यो, यही हामीहरू काम चलाउँथ्यो भनेपछि हामी नयाँ प्रकाशन नैले सबैतिर हारगुहार गर्दा कतैको केही सिप लागेन। नारायणमान बिजुक्छे रोहित एउटा राष्ट्रवादी व्यक्तित्व, म पनि पहिला सुरुमा कम्युनिस्ट भएकै नाताले पनि ल दाई यति एउटा काम गरिदिनु पर्यो भनेपछि नारायणमान दाईले चाहिँ त्यतिखेर संसदमा उहाँले त्यो एजेन्डा राखेर त्यहाँबाट फेरि आजीवन भत्ता बिउताउनु भएको, झन्डै 1-2 वर्षसम्म आजीवन भत्ता खान नपाएको श्याम दाईहरूले हो कि।
हजुर
र श्याम दाईहरूको मूल्याङ्कन त नेपालले गर्न कहाँ हो कहाँ भएको तलब पनि झिकिदिने नेपाल भनेपछि कसले चिन्ने यहाँ भने राजा महेन्द्रले श्याम दाईलाई के भनेको थियो भने तिमीले रविन्द्र शाहको ऊ साहित्य लेख्छ मेरो छोरो रविन्द्र शाह, रविन्द्र शाहलाई हेल्प गर्नु है भनेर श्याम दाईलाई चिनाइदिएको रविन्द्र शाहसँग।
हजुर।
र के भनेको थियो भने राजा महेन्द्रले तिमीलाई के अप्ठ्यारो पर्यो भने मलाई जाहेर गर्नु रविन्द्र मार्फत भनेर रविन्द्र शाहले ऊ बाँचिन्जेलसम्म श्याम दाईलाई आर्थिक सहयोग दिएको थियो। भनेपछि खास गरेर बहुदल आएपछि त नि श्याम दाईका त सबै थोक हात खुट्टै भाँचे, काहीँ पनि भएन। एकजना निर शाह जन्मेका रहेछन्, हेर्नु नेपाल टेलिभिजनको अध्यक्ष निर शाह हुने बित्तिकै निर शाहले त्यहाँ विशिष्ट श्रेणीको सल्लाहकार राखिदिनु भयो श्यामदास वैष्णवलाई। तर श्यामदासको जागिर त्यतिन्जेलसम्म भयो जबसम्म नेपालमा पञ्चायत व्यवस्था चल्यो। बहुदल आएको भोलिपल्ट श्यामदासले त्यहाँ कालो मोसो दलेनन्, जुत्ताको माला लाएनन्, कृपा गरे बहुदलवादीहरूले त्यतिखेर, तर जागिरबाट बर्खास्त गरियो त्यहाँबाट।
तपाईँले जसरी अग्रज स्रष्टाहरूसँग पनि सङ्गत गर्ने मौका पाउनुभयो, त्यो सँगसँगै आफू पनि विभिन्न सङ्घ संस्थामा रहेर साहित्यको उत्थानमा लागिरहनु भएको छ। यसरी हेर्दै गर्दा नि पछिल्लो समय नेपाली साहित्यको परिदृश्यलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो अहिले कस्तो छ भने नि, हामी नैले म र इन्दिरा प्रसाईले के घोषणा गरेँ भने, मैले त 55 सालमा घोषणा गरेको, फेरि मैले घोषणा गरेँ कि अब म पुरस्कार लिन्न, मञ्चमा बस्दिनँ, माला लाउँदिनँ भनेर भद्रकुमारी घरे आएर तेरो घाँटीमा दाम्लाले बाँधेर लगेर म पुरस्कार थपाउँछु तँलाई, तैँले चाहिँ सबैलाई सहयोग गर्ने, पुरस्कार दिने, मेरो पुरस्कार म भद्रा दिदी हुँ, भद्रा दिदी हुँ, भद्रा दिदीको पुरस्कार लिन आइज भनेपछि उहाँले खोल्नुभयो क्या मलाई। मलाई त्यो सम्मान जस्तो लाग्यो क्या, कस्तो सम्मान लाग्यो भने नि त्यो पो पुरस्कार त हो जस्तो लाग्यो, दिदीले मलाई चाहिँ सम्मान गरे जस्तो लाग्यो, मलाई त फुलपातीले चाहिँ पूजा गरे जस्तो लाग्यो, मलाई म अत्यन्तै ठुलो भएको महसुस गरेँ क्या। र हामीहरूले त्यसो गर्दा गर्दै केही त्यस्तो पर्यो क्या। अब जस्तै मेरो दाइ रामबाबु प्रसाईले हामीले नयाँ प्रकाशन खोलेका थियौँ, मेरो बाबु आमाको नामको एउटा पुरस्कार स्थापना गर्छु म, देरुनिखो पुरस्कार, त्यो पुरस्कार तिमीहरू नयाँ दम्पतिले ल्याऊ भने नयाँ प्रकाशनमा तिमीहरूसँग 5 पैसा छैन, 1 करोड रुपियाँ म डोनेसन दिन्छु, यो पुरस्कार लिन्छौ भन्नुभयो। अब लिन्छौ भन्नु पऱ्यो परेन, संस्था त चलाउनु भयो, त्यस्तो लिएँ हो कि।
हो, हजुर,
अब भारती खरेल पुरस्कार त्यही उसमा गयो, चन्द्रबहादुर गुरुङको पुरस्कार त्यही अवस्थामा गयो, त्यस्तो त्यस्तो गरेर ल्यायौँ। तर 2075 सालदेखि होला सायद एउटा विज्ञप्ति निकाल्यौँ, अब कुनै पनि पुरस्कारको लागि हामीलाई नदिनु होला, कुनै पुरस्कार हामी लिँदैनौँ। एउटाले फोन गर्छ, दाइ मेरो बुवालाई 5 लाखको पुरस्कार दिनु पर्यो तपाईँहरूको, त्यो 5 लाख तपाईँहरूले पनि राख्नुहोस् र तपाईँहरूलाई पनि हामी सम्मान गर्छौँ भनेर फोन आउन थाल्यो। हुँदा हुँदै मलाई तपाईँहरूको पुरस्कार दिनुहोस्, म पनि तपाईँहरूलाई दिन्छु भन्न थालेँ। अनि यो अहिले लेनदेनको कुरा भयो।
लेनदेनको कुरा हुन थाल्यो। हजुर,
अहिले नेपाली साहित्य कस्तो छ भने तपाईँले झलक्कै जहाँसुकै पुरस्कार पाएको हेर्नुहोस् कि अत्याधिक चाकरी गर्नेले पुरस्कार पाएको छ कि लेनदेनमा पुरस्कार पाएको छ कि बक्सिसको पुरस्कार पाएको छ हो कि, त्यो नयाँ प्रकाशनबाट अहिलेसम्म त्यो विवाद रहित छ। अझै विवाद रहित पार्नलाई हामीले पुरस्कार त्यसलाई बन्द गऱ्यौँ, समर्पण मात्रै गर्छौँ तर लिँदैनौँ। तर अहिले के छ भने पुरस्कार दिन्छु भन्छन् है, एउटा संस्थाले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, अनि एउटा विज्ञप्ति पनि निकाल्यौँ, नयाँ प्रकाशनमा पुरस्कार माग्ने किताब छाप्नेहरूको ताती लाग्न थाल्यो। अनि हामीले एउटा विज्ञप्ति मधु पर्कानी छापेको छ, मणि लोहनीले हाम्रो नयाँ प्रकाशनको कुलपति इन्दिरा प्रसाईको अन्तर्वार्ता राखेको छ। त्यसमा इन्दिरा प्रसाईबाट के भनिएको छ भने नयाँ प्रकाशन अथवा बानेरा फाउन्डेसन अथवा यो त्रिमूर्ति निकेतनमा कसैले पुरस्कार माग्यो भने त्यसलाई हामीले ब्ल्याक लिस्टमा राख्ने गरेको छ। त्यो पनि भन्यो, ब्ल्याक लिस्टमा राख्न त राख्यौँ, तर पनि त्यो नटेरिकन फेरि माग्न आउन थाल्यो। हाम्रो पालो फेसबुकमा फलानु पुरस्कार फलानु साहित्यकार चाहिँ पुरस्कार माग्न नयाँ प्रकाशन आउनुभएको छ भनेर हामीहरूले उहाँको फोटो खिचेर राख्न थालेपछि अनि माग्न त्यहाँ अहिले चाहिँ छँदै छैन भन्यो न।
भनेर सार्वजनिकै गर्न थाल्यो। हजुर
यति हुँदा हुँदा अब श्यामदास वैष्णवको प्रसङ्गकै कुरा गरौँ। श्यामदास वैष्णवले हामीसँग कहिले पुरस्कार माग्नु भएन, पैसा पनि माग्नु भएन, अत्यन्तै स्वाभिमानी हो कि। तर पनि उहाँलाई नयाँ प्रकाशनबाट म भएका संस्थाहरू सम्पूर्ण संस्थाहरूबाट उहाँले पुरस्कार पाउनुभएको छ हो कि।
हजुर,
र उहाँले के भन्नुहुन्छ भने बारम्बार तपाईँहरूले गर्दा म बाँचेको, अब हामीहरूको ढकढकी लाख लाख रुपियाँको पुरस्कार त्यतिखेर पनि एकदम लाख रुपियाँ भनेको निकै राम्रै पैसाको 10,000 रुपियाँ तोला सुन हुन्थ्यो क्या त्यतिखेर, हो कि अहिले 1-1.5 लाख रुपियाँ कति छ। त्यस्तो बेलाको लाख रुपियाँले धेरै राहत पनि हुन्थ्यो। र ती पैसाहरूलाई पनि तपाईँले के बुझ्नुहोस् भने पैसा पुरस्कार हो भनेर नबुझिदिनुहोस्। पुरस्कार सामाजिक स्वीकृति हो, पैसा त्यो लेखकको जिन्दगीभरको एउटा परिश्रमको एउटा पारिश्रमिक हो। म त्यसरी हेर्छु, पुरस्कार किनेको होइन क्या पैसाले। त्यो पुरस्कार त्यही मौकामा खाममा खाँदेर दिँदा लेखकलाई एउटा उचित पारिश्रमिक पनि होस् भन्छु। र गतिलो पुरस्कार छ भने त्यसले त्यहाँ एउटा सामाजिक स्वीकृति पनि हो भन्ने लाग्छ।
आजै जुन हामी यो कार्यक्रम प्रसारण भइरहँदाखेरि आजै तपाईँको कार्यक्रम पनि भइरहेको छ, श्यामदास वैष्णवको सम्झनामा विशेष कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको बारेमा पनि केही बताइदिनुहोस् न।
होइन, श्यामदाईको 100 वर्ष पुगेको पोहोरको साल हामी नै चाहिँ यता केही वर्ष अगाडि छ नैको रजत महोत्सव थियो क्या, 2078 सालसम्म त हामीहरूलाई फुर्सदै थिएन, यत्र यत्र ठेली निकाल्नु पर्ने के के हो के के, 27वटा देशमा हाम्रो नयाँ प्रकाशनको शाखा है।
हजुर।
अनि सबै कोअर्डिनेसन गर्दा काम गर्दाखेरि अघि मैले भने नि काम गर्ने थुप्रै सदस्य भए पनि काम गर्ने त इन्दिरा प्रसाई र नरेन्द्र प्रसाई दुईजना भएपछि कति गाह्रो हुन्छ भन्नु त। त्यो काम गरेर नै होला नि त नेपाल सरकारले हुलाक टिकट निकालिदिएको छ 10 लाख प्रति, नेपाल राष्ट्र ब्याङ्कले नयाँ प्रकाशनका नाममा सिक्का निकालेको छ, त्यो सिक्का पनि 100 रुपियाँको। र अहिलेसम्म सिक्का चाहिँ कुनै साहित्यिक संस्थाको सरकारले निकालेको थिएन, राष्ट्र ब्याङ्कले निकालेको थिएन अघि। अब त्यो पनि सरकारले अब हामीलाई पैसा नदिए पनि हाम्रो सामाजिक मर्यादाका लागि एउटा सामाजिक मूल्याङ्कन गरिदिएको छ अघि। र हामी चाहिँ कस्तो छ भने हामी आफ्नो दायित्वदेखि बाहिर चाहिँ गएका छैन, त्यही दायित्वमै बसेर हामीले साहित्यको सेवा गर्छौँ। अब उदाहरणको लागि अब यहाँले भन्नुभयो श्याम दाईको शताब्दी महोत्सव, शताब्दी महोत्सवको विषयमा कसैले अगाडि हात पनि बढाएनन्, सरकारले पनि हात बढाएन। त्यहाँ सरकारका मन्त्रीहरूकामा जो मान्छे गयो उनका बाबुका नाममा पुरस्कार खोलेको रेकर्ड छ अहिलेसम्म, 1-1 लाखका पुरस्कार खोलिरहेका छन्। तर अब श्यामदासको खोलेको छैन, त्यस्तै त्यस्तै विभूतिहरू ईश्वर बरालको खोलेको छैन, अब कोइली देवीको खोलेको छैन, यता ईश्वर बल्लभको खोलेको छैन, त्यस्तो त्यस्तो क्या। अब त्यहाँ को जाने, कति भन्ने, कति घाँटी सुकाउने भन्ने पनि टिकट समेत निकालेको छैन उहाँहरूको नि। भनेपछि त्यस्तो अवस्था छ। अनि श्यामदाससँग हाम्रो सुमधुर सम्बन्ध भएको हुँदा छोराछोरी रोए के, हाम्रो बुवा भने पनि आमा भने पनि तपाईँहरू हो भनेपछि अनि हामीसँग नि आर्थिक बोझ नै छ नि, अब बोझै हुन्छ नि जे गर्दा पनि, आर्थिक दायित्व छैन।
हजुर
अनि यो के गरेर गर्ने, श्यामदाईको किताब निकाल्नु पर्ने, नयाँ प्रकाशनको पैसाले किताब निकाल्न गाह्रो हुन्छ, किनभने हाम्रो अडिटमा किताबको बिक्री वितरण राख्न मिल्दैन र हाम्रो संस्थाले चाहिँ किताब छापेर बिक्री गरेर त्यसको आम्दानी लिन पनि त्यो हाम्रो ऐनले हाम्रो नियमले दिँदैन क्या त्यो।
हजुर
अनि त्यहाँ जतिका किताब छापिन्छन् आफ्नै पैसाले छाप्ने हो, नयाँ प्रकाशनले त लोगो मात्रै दिने हो, त्यस्तो किसिमको संस्था हो त्यो नि, कतिलाई थाहा छैन त्यो कुरा।
हजुर
अनि श्याम दाईको किताबको लागि पनि हामीले बुढाबुढीले सल्लाह गरेर निकाल्यौँ। आजको कार्यक्रममा पनि हामीले राम्ररी पाहुनाहरूलाई खाने इत्यादि कार्यक्रमहरूको पनि व्यवस्था गरेका छौँ र यो दायित्व हामीले नै वहन गरेका छौँ। र यहाँ कसैले पनि कसैले माया गर्ने अवस्था छैन। यस सम्बन्धमा पुष्कर लोहनीले लेख्नु भएको छ एउटा, श्याम दाईले दुनियाँको उद्धार गर्नुभयो, श्याम दाईको उद्धार चाहिँ नैले मात्रै गर्यो र श्याम दाईको दिवंगत पछाडि पनि नयाँ मात्रै अग्रसर भएको छ भनेर पुष्कर लोहनीले लेख लेख्नु भएको छ।
हजुर। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा फेरि तपाईँतर्फै फर्किन्छु म। अब अन्त्यमा सन्देश चाहिँ के छ तपाईँको?
नेपाली साहित्यमा आफ्नो तरिकाले लेख्दै जाने, भन्दै जाने, गर्दै जाने, फलको आशा नराख्ने।
हजुर,
हामी साहित्यले साहित्य त्यही एडिक्सनमा बसिराखौँ, त्यसैमा त्यही अल्कोहल हाम्रो साहित्य, त्यही एडिक्सन हाम्रो साहित्य, त्यसलाई जीवित हामीले त्यहाँ राख्न सक्यो भने इतिहास अक्षुण्ण रहन्छ। किनभने भोलि त दुधको दुध पानीको पानी छुट्याउने पनि आउला नि, 100 वर्षमा नआउला, 1000 वर्षमा त आउला नि, 5000 वर्षमा त आउला नि, त्यो आशा गर्छौँ। भानुभक्तको पालामा रेडियो नेपाल थियो र गोरखापत्र थियो र अहिले छन् त भानुभक्त, राम्रो काम गरेपछि हामी भानुभक्त भएर जहिले पनि बाँच्न सकौँ न।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, ल धन्यवाद है।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार नरेन्द्र राज प्रसाई। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।